यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मालिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्, ततो जयमुदीरयेत्।
नमस्कार। श्री स्वस्थानी पर्वको यो पावन अवसरमा जसले व्रत बस्न नसके पनि श्रद्धा निष्ठापूर्वक निरन्तर यो माघ महात्म्यको श्रवण गर्दछ उसलाई भगवतीको सधैँ कृपा मिल्दछ र दुःख पनि नलाग्ने भनिएको छ। त्यसैले तपाईहरूलाई अध्याय 1 देखि अध्याय 30 सम्म यो महिना हरेक दिन श्रवण गर्न अनुरोध गर्दछु। यसका लागि हामीलाई सब्सक्राइब भने गरेर राख्नुहोला। श्री गणेशाय नमः। कथा प्रारम्भ। प्रथमो अध्याय। कुमारजीले अगस्त्य मुनिलाई कथा सुनाएको। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। अघि यो संसारको सृष्टि गर्दा भएको शान्तिले पनि नभेट्टाउने ठाउँ उहाँबाट शक्ति उत्पन्न भयो। फेरि शक्तिमान अर्थात् शिवदेखि मायाको उत्पत्ति भयो। मायादेखि प्रकृति उत्पन्न भयो। पहिलो त्यस अव्यक्तको अधिष्ठाता मालिक आत्मा छ। प्रथम उत्पन्न भएको शक्तिदेखि पर शान्ति पद छ, उसभन्दा पनि पर विद्या पद छ र त्यहाँदेखि पर प्रतिष्ठा पद छ, त्यसभन्दा पनि पर निवृत्ति पद छ। यो ईश्वरको सृष्टिको संक्षेपले वर्णन गरियो। जुन रीतिले यसको सृष्टि हुन्छ उसको उल्टो रीतिले यसको संहार हुन्छ। यी पाँच पदको वर्णन सृष्टिदेखि पछिलाई लिएर गरिएको होइन, बल्कि आदिलाई लिएर गरिएको हो। महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ, किन्तु जुन अव्यक्तले गर्दा जगतमा पाँच कला व्याप्त छन् तिनको अधिष्ठाता आत्मा छ। त्यसमा प्रकृति र जीव सबै शरीरमा रहने आत्माको कर्तृत्व छैन, अर्थात् यी दुईले तिनलाई परिभाषित गर्दैनन्। प्रकृति अचेतन हुनाले र जीवात्मा अज्ञानी हुनाले तिनीहरूलाई चलाउने चेतन र ज्ञानी ईश्वर चाहिन्छ। बुद्धिमानहरू कुनै पनि कार्य कारण नभई हुँदैन भन्दछन्। हे मुनि, यस उसले कार्य भएपछि कारण पनि हुन्छ। जसरी कि कपडा भएपछि त्यसको कारण धागो पनि अवश्य हुन्छ, यस निम्ति यो जगतको पनि कारण चाहिन्छ। तिनै कारण हुन् ईश्वर। ती अनादि कसैबाट नजन्मने पुरुष सर्वशक्तिमान जे पनि गर्न सक्नेछन्। अल्पज्ञहरू यो मत मान्दैनन्। सृष्टिको आरम्भदेखि संसारको समयसम्म ब्रह्माको 100 वर्ष बित्छ। यही अव्यक्त जन्म ब्रह्माका आयुको क्रम हो। ब्रह्माका आयुको आधा भागलाई पूर्वार्ध र अर्को आधालाई परार्ध भन्दछन्। जब दुवै भाग बित्दछन् तब ब्रह्माको आयु सकिन्छ। अव्यक्त आत्मा कार्यलाई साथ लिई आत्मामा माकुराले जालो गुटमुट्याएर लिए जस्तो गरी मिल्दछ। विकारले युक्त यो जगत आत्मामा एक डल्लो भइरहन्छ। यी प्रधान पुरुष पनि आफ्ना धर्म स्वभावले रहन्छन्। सत्व रज तम यी तीन गुण स्वरूप परिणाममा घटी बढी नभई समान रूपले रहन्छन्। गुणको समानता भएको हुनाले यिनको बेग्लै अस्तित्व हुन सक्दैन। यिनीहरू वायुले नहल्याएको शान्त निश्चल जल झैँ छन्। तब जगतको नजानिने बखतमा उनै माहेश्वरी रातमा स्थिति गरी रात बितेपछि ती प्रकृति पुरुष दुवैलाई मायाले ढाकेर परमात्माका साथ उसमा प्रवेश गरी प्राणीको उत्पत्ति गर्ने उद्देश्य वा इच्छा हुन्छ। अनि उनैको आज्ञाले त्यो अव्यक्तदेखि सबै सृष्टि हुन्छ। जुन परमात्माका मायाको एक खण्डले मात्र यो सम्पूर्ण उत्तरोत्तर सृष्टि र भयानक संहार हुन्छ। ती परमात्मालाई मार्ग जान्नेहरू अधोपति भन्दछन्। उनै त्यस्ता प्राणीमा रहने विलक्षण अनौठा परमात्मालाई नमस्कार छ। हे मुनिश्वर, उहाँपछि पहिले ईश्वरका आज्ञाले चल्ने अव्यक्तबाट अर्थात् बुद्धि, अहंकार, 11 इन्द्रिय, 5 तन्मात्रा, 5 महाभूत विशेषसम्म हुन्छ। क्रमले विशेषसम्मका विकारबाट रुद्र, विष्णु, ब्रह्मा यी तीन देवता उत्पन्न भए। संसारमा कतै पनि नरोकिने शक्ति भयो। उनबाट अणिमादि अष्टसिद्धि भए। उत्पत्ति, पालन र नाश यी तीन कर्म क्रमशः ती तीनवटा ब्रह्मा, विष्णु र महेश्वरका भए। कल्पान्तरमा फेरि पनि बुद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गरे। यी उत्पन्न भई परस्पर मिली र शक्ति धारण गरी परस्परको शक्ति बढाउँछन्। कहीँ ब्रह्मा, कहीँ विष्णु, कहीँ रुद्रको स्तुति हुन्छ। यसै कारण उनको सामर्थ्य धेरै थोरै भन्ने हुँदैन, किन्तु बराबर हुन्छ। यो पर, यो नजिक, यो बढ्ता, यो कम भनी अज्ञानीहरू भन्दछन्। तिनै राक्षस रूपी पिशाचहरू हुन्। तिनै ब्रह्मा कालरूप, पुरुषरूप, महेश्वर रूप, चतुर्व्यूह रूप तीन गुणदेखि पर छन्। ती सर्वात्मक सर्वाधार शक्ति उत्पन्न गर्ने हुन्। तिनै जगतको सृष्टि गरी ईश्वरमा लीन भइरहेका छन्। जो परमेश्वर सबैभन्दा पर छन्, तिनै सम्पूर्णका आधार सर्वात्मा सबमा रहेका छन्। यसकारण महेश्वर, प्रकृति पुरुष, ब्रह्मा, विष्णु, रुद्र, शिव कल्याण स्वरूप हुन्। पहिले यिनैदेखि बुद्धि महतत्व उत्पन्न भयो। महतत्वको क्षोभले सात्विक, राजसिक र तामसिक तीन प्रकारका अहंकार उत्पन्न भए। तामस अहंकारबाट तन्मात्रा, पञ्चमहाभूत आकाश, वायु, तेज, जल र पृथ्वी उत्पन्न भए। सात्विक अहंकारबाट एकादश इन्द्रिय उत्पन्न भए। यिनीहरू दुई थरीका छन्, 5 ज्ञानेन्द्रिय र 5 कर्मेन्द्रिय, जम्मा 10 भए। 11औं श्रेष्ठ इन्द्रिय मन सात्विक अहंकारबाट उत्पन्न भयो। तामस अहंकारबाट उत्पन्न भएको जो शब्द तन्मात्रा हो, त्यसबाट आकाश, आकाशबाट स्पर्श, स्पर्शबाट वायु, वायुबाट रूप, रूपबाट तेज, तेजबाट जल, जलबाट गन्ध, गन्धबाट पृथ्वी उत्पन्न भइन्। ती पञ्चमहाभूतबाट चराचर चल्ने र नचल्ने दुई किसिमको जगतको उत्पत्ति भयो। पुरुष अव्यक्तका अनुग्रहले महतदेखि विशेषसम्मका अण्डको उत्पत्ति गर्दछ। जब ब्रह्माको कार्य र कारण सिद्ध भयो, तब यस अण्डमा ब्रह्मा संज्ञा भएको क्षेत्रज्ञ बुद्धिमा प्राप्त भयो। यही प्रथम शरीरी भयो, त्यसैलाई पुरुष भन्दछन्। उही प्राणीको आदिकर्ता ब्रह्माबाट उत्पन्न भयो।
तिनै सृष्टिकर्ता
ब्रह्माबाट धर्म, ज्ञान, वैराग्य, ऐश्वर्य र अधर्म, अज्ञान, अवैराग्य, अनैश्वर्य आदि गुण भएको बुद्धि उत्पन्न भयो। जसको मनमा जे पनि इच्छा छ सो अव्यक्तबाट उत्पन्न हुन्छ। त्यस अव्यक्तले तिनै गुण कायम राखेको छ। जो गुण र उसको वास्ता गर्दछ त्यसले उसको स्वभावलाई पनि अपेक्षा गर्दछ। आफ्ना आत्माका तीन स्वभाव छन्, सत्व, रज, तम। तिनैबाट सृष्टि, स्थिति र संहार हुन्छ। सृष्टि कर्ममा चतुर्मुख, संहारमा रुद्र र पालनमा त्यो पुरुष हुन्छ जसलाई सहस्रशिर भनिन्छ। त्यस कारणले तीन अवस्थामा स्वयम्भू रहन्छन्। ब्रह्मत्वमा सत्व र रजोगुण, कालत्वमा रज र तमोगुण र विष्णुत्वमा केवल सत्व मात्र रहन्छ। यस्तै प्रकार गुण बुद्धि तीन प्रकारको छ। ब्रह्मत्वमा लोकको रचना, कालत्वमा संहार, पुरुषत्वमा व्यापार रहित केवल दर्शन मात्रले पालन कार्यको सिद्धि हुन्छ। यसरी ती परमात्माका तीन कर्म छन्। यस्ता तीन प्रकारले भाग लाग्नाले ती परमेश्वर त्रिगुण भनिन्छन्। चार प्रकारले भाग लाग्नाले उनलाई चतुर्व्यूह भन्दछन्। आदि हुनाले यो पुरुष भनिन्छ, अजन्मा नजन्मने हुनाले यो अज भनिन्छ। सुवर्णको मेरु पर्वत त्यस परमात्माको गर्भाशय हो। गर्भको जल समुद्र र पर्वत जरायु हुन्। यस अण्डमा यी सब लोक रहन्छन्। यसको अन्तरमा संसार, चन्द्रमा, सूर्य, ग्रह, वायु, नक्षत्र सहित स्थिर छन्। यो अण्ड जलभन्दा 10-12 गुणा विस्तृत फराकिलो छ। आकाशले वायु व्याप्त छ। आकाश पञ्चभूतले वेष्टित छ।
भूतादि महतले महत प्रकृतिले व्याप्त छ, त्यसले यो ब्रह्माण्ड प्रकृतिका सात आवरणले व्याप्त छ। यस कारणले प्रकृति समेत आठ सापेक्ष छन् र परस्पर उत्पन्न भई परस्पर जगत धारण गर्दछन्। आधारमा आधारीहरू, विकारमा विकारीहरू कछुवाका शरीर झैँ फैलिने र खुम्चिने हुन्छ। यहाँ प्रकट सब जगत त्यसरी उत्पन्न भई अव्यक्तबाट प्रकट हुन्छ। यस्तै प्रलयकालमा गुणको उल्टो क्रम हुन्छ र गुणको साम्यावस्थालाई लय र विषमावस्थालाई सृष्टि भन्दछन्। यहाँ ब्रह्माबाट ब्रह्माण्ड हुन्छ। ब्रह्मको क्षेत्र हुनाले यो ब्रह्मक्षेत्र भनिन्छ। यसरी यस्तै कोटियौं अण्डले व्याप्त हुनाले प्रधान तल मध्यमा र माथि तिनै ठाउँमा छ। ती तिनै ठाउँमा ब्रह्मा, विष्णु र रुद्र छन्। प्रधानबाट व्यक्त रचना हुन्छ र शिवको आज्ञा पाएर जगतको रचना गर्दछ। त्यही अव्यक्तबाट व्यक्त नामको अण्ड उत्पन्न भएको हो। अण्डबाट ब्रह्मा उत्पन्न भए। यो सम्पूर्ण जगत सृष्टि गर्ने जीवको आवरण आत्माको वास्तव रूप ढाकिदिने शक्ति र विशेष आत्माको वास्तव रूपलाई अर्कै रूप गराउने शक्तिको यसरी वर्णन गरियो। अन्त्यकालमा आत्यन्तिक एकदम प्रलय हुन्छ। यो सब चेष्टा अप्रमेय जान्न नसकिने कारण परमेश्वरको लीला मात्र हो। महतत्व बुद्धि प्रकृतिदेखि उत्पन्न भएको छ। आदि मध्य अन्त बलवान शुक्ल रक्त कृष्ण वर्ण त्यो प्रकृति पुरुषले युक्त छ। रजको वृद्धिबाट लोकका सन्ततिको वृद्धि हुन्छ। सृष्टिको आदिकालमा आठ विकार उत्पन्न गरी अन्त्यकालमा गुप्त गर्दछ। प्रकृतिले बनाएका कारणको जहाँसम्म स्थिति छ त्यहाँसम्म प्रवृत्ति पनि छ। यी सबै शिव प्रकृति काल ऐश्वर्य हो, जुन कि महेश्वरको केवल संकल्प मात्रले उत्पन्न हुन्छ। हे मुनिवर, गएको आयुको जो काल वर्णन गरियो त्यो पूर्वार्ध भनिन्छ। फेरि उत्ति ब्रह्माको अर्को समय छ, उसका अन्तमा संहार हुन्छ। उनी आदि जन्मा ब्रह्माको प्रत्येक दिनमा 14 मनु फेरिन्छन्। आदि अन्त्य केही नभएको हुनाले सम्पूर्ण कल्प कल्पको वर्णन गर्नको प्रयोजन पो के छ र? यसै उसले पृथक पृथक गरी भन्दिन। जो अनेक समयका कोटियौं कल्प छन् तीमध्ये श्रेष्ठ एउटा पद्मकल्प कमलबाट उत्पन्न भएको कल्प छ, उसैको म अब दोस्रो अध्यायमा वर्णन गर्दछु। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां प्रथमो अध्याय।
उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय। श्रीमान् दिनकर किरण निबोधित नवनलिन वीक्षण कृष्ण काले वसतु पर्जन्य पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण। निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्राविता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावतात् करोमि यद्यत् सकले परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वर्यै नमः।